नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामीसँग पूर्वाधार विज्ञ र पूर्वाधार विकास समितिका सभापति पनि अहिले संसदको मिनी सांसद भनेर जुन समितिहरूलाई चिनिन्छ त्यो समितिमा पूर्वाधार विशेषज्ञको रूपमा र त्यो समितिको नेतृत्व गरिरहनु भएको छ प्रतिनिधि सभाका सांसद आशिष गजुरेलले। आज हामीसँग उहाँ हुनुहुन्छ, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो पूर्वाधार भन्ने बित्तिकै के देखिन्छ भने पूर्व, पश्चिम, उत्तर, दक्षिण हाम्रो देशमा त पूर्वाधारकै विकास भइरहेछ होइन। यो विगतको लामो अनुभवले पनि के देखाउँछ भने पूर्वाधार विकासमा चाहिँ बजेट लगाए, किन लगाए भन्दा खल्ती भर्नलाई पनि लगाए, अनि तर ती सबै जीर्ण भएका छन्। तपाईँकै घर जाने बाटो पनि विगत लामो समयदेखि बनेको छैन, तर यही बिचमा तपाईँ रहे सभापति रहेको समितिले सरकारलाई पूर्वाधार चाहिँ तत्काल चाहिँ मर्मत गर्ने, सम्भार गर्ने, पूर्वाधारहरूको हेरचाह गर्ने भनेर निर्देशन दिएको छ। हुनसक्छ यो अब यो बिचमा कामहरू?
अब हाम्रो त तपाईँले चुनावी एजेन्डै हेर्नुभयो भनेदेखि अब देशलाई समृद्ध बनाउने त्यसको आधार भनेको पूर्वाधार विकास हो र हामीले चाहिँ यो भएको पूर्वाधारको चाहिँ व्यवस्थित रूपमा यसको निर्माण हुनुपर्छ र त्यसको लागि हामी नीति नियम प्रक्रियामा चाहिँ स्पष्टता ल्याउँछौँ। तर जुन हिसाबले पूर्वाधारको विकास भइरहेको छ, जुन अव्यवस्थित हिसाबले समयमा नहुने, अलपत्र पर्ने जुन एउटा चाहिँ हामीले विगतदेखि अभ्यास गरिरहेको छौँ, त्यसलाई सुधार गर्ने भन्ने नै हाम्रो मुख्य उद्देश्य हो र त्यही उद्देश्य प्राप्तिको लागि हामीले फास्ट ट्र्याकमा खैर ऐनलाई पनि केही सुधार गऱ्यौँ, त्यो देखिन्छ पनि फास्ट ट्र्याकमा गरेको। र हाम्रो पूर्वाधार विकास समितिबाट पनि हामीले अहिलेसम्म राखेका मिटिङहरूमा चाहिँ विशेष गरेर पूर्वाधारहरूलाई चाहिँ कसरी समयमा र गुणस्तरका हिसाबले बनाउने, सडक सुरक्षालाई चाहिँ कसरी मजबुत बनाउने भन्ने विषयमा चाहिँ मूलभूत रूपमा केन्द्रित भएर र जो कार्यकारी भूमिकामा रहेको भौतिक पूर्वाधार, अहिले त पूर्वाधार विकास मन्त्रालयलाई हामीले चाहिँ लिखित रूपमा यी कुराहरू सुधार गरेर चाहिँ पूर्वाधारहरू समयमा र गुणस्तर निर्माण गर्नुहोस् भनेर चाहिँ हामीले भनिरहेका छौँ। त्यसमा हामीले पनि उहाँहरूलाई सहयोग गरिरहेका छौँ।
जस्तो पूर्वाधारकै कुरा गर्दा के देखिन्छ भने विगत 2-3 वर्ष, 3-4 वर्ष अगाडि नेपालका जति पनि जस्तो कर्णाली राजमार्गलाई मृत्यु राजमार्ग भनिन्छ होइन, त्यस्तै मेची राजमार्ग पनि त्यही अवस्थामा छ अहिले पनि। सिन्धुली जाने बिपी हाइवे त्यही अवस्थामा छ आजको दिनमा पनि। अब एक झर पानी पऱ्यो, तपाईँ रोसी खोलामा बाढी आयो भने बाटोमा गाडी जाँदैनन् होइन। यसो हेर्दाखेरि राज्यको धेरै बजेट खर्च भएको देखिन्छ। सडक सुरक्षाको दृष्टिकोणले र सडक सुरक्षाको लागि तपाईँ आफै पनि विज्ञ हुनुहुन्छ। हाम्रा यी क्षेत्रहरूलाई बलियो मजबुत बनाएर र ती भविष्यसम्म दीर्घकालीन बनाउन के गर्नुपर्छ?
अब हेर्नुहोस्, अब हाम्रो 1 लाख किलोमिटरभन्दा बढी सडक सञ्जाल छन्। अब विगतमा के भयो त भन्दाखेरि नेताहरूले चाहिँ गोजीबाट निकालेर चाहिँ परियोजनाहरू हाल्ने परिपाटी भयो र चुनावी एजेन्डा पनि म तेरो घरमा बाटो पुर्याइदिन्छु, बत्ती पुर्याइदिन्छु, खानेपानी पुर्याइदिन्छु भन्ने त्यो हिसाबले चाहिँ हाम्रो पूर्वाधारको विकास अवधारणा विकास भयो। त्यसले गर्दाखेरि अब स्रोत त एकदमै कम छ, त्यो स्रोतले धेरै चाहिँ सडक बनाउनु पर्ने बाध्यता थियो। त्यही भएर कनेक्टिभिटी ठाउँ ठाउँ जोड्न, गाउँ गाउँ जोड्न सडकहरू बनाए, तर त्यही भएर व्यवस्थित र सुरक्षित बन्न सकेन। खालि चाहिँ बाटो बनाइदिएको छु है भन्नको लागि मात्र हामीले बाटो बनायौँ। अब 1 लाख किलोमिटर सडक सञ्जाल भन्छौँ, त्यसमा सडक विभागले डिजाइन गरेर इन्जिनियरिङ मापदण्ड केही हदसम्म लागू गरेर बनाएको भनेको त्यो 25,000 किलोमिटर सडक हो। 75,000 किलोमिटर त त्यतिकै अब यो स्थानीय निकायहरूले नै बनाएका सडकहरू छन् भनेपछि हाम्रो सडकको अवस्था त यही तथ्याङ्कबाट त क्लियर हुन्छ हैन। र जुन 25,000 किलोमिटर सडक विभागले बनाएको भन्छौँ त्यो पनि पूर्ण रूपमा इन्जिनियरिङ मापदण्ड लागू भएको छैन, पूर्ण रूपमा सुरक्षित सडकहरू छैनन्। भनेपछि हामी असुरक्षित पूर्वाधारमा असुरक्षित भएर हरेक दिन यात्रा गरिरहेका छौँ। त्यसको रिजल्ट के हो त भन्दा हरेक दिन घरबाट हामीहरू जति निस्किन्छौँ 7 जना घर फर्किँदैनौँ, सडक दुर्घटनामा सडकमा मृत्यु हुन्छ। भनेपछि यो त भयावह स्थिति छ हैन। अब यसलाई चाहिँ अब हामीले क्रमिक रूपमा सुधार गर्नुपर्छ भनेर चाहिँ अहिले हामी एउटा योजना बनाइरहेका छौँ।
तर जस्तो भन्नु न, अहिले के देखिन्छ भने पूर्व पश्चिम राजमार्गको त्यो राजमार्गको छेउमा तलबाट पनि बाटो खन्ने, माथिबाट पनि बाटो खन्ने, पूर्व पनि बाटो खन्ने, पश्चिम पनि बाटो खन्ने। बाटो खन्ने त वार्ड अध्यक्ष भए पनि डोजर लिएर खन्ने, मेयर भयो भने डोजरै लिएर खन्ने, वार्ड सदस्य भयो भने डोजरै लिएर गएर खन्ने। त्यहाँ न ओभरसियरले हेर्छ न इन्जिनियरले हेर्छ, घरै पछिका सबै बाटाका अभियन्ता बनेका छन्। अनि हाम्रो टिकाउ हुन्छ त?
हो, त्यही भने अहिले तपाईँले भने जस्तो हरेक सडक हेर्नुहोस्, कुनै पनि सुरक्षित सडक छैन। कर्णाली मृत्यु मार्ग, अर्को मृत्यु मार्ग, अर्को मृत्यु मार्ग। किनभने हरेक दिन दुर्घटना भएको समाचार सुन्नुहुन्छ। बिहान उठेर न्युज पढ्नुहोस्, समाचार पढ्नुहोस्, त्यहाँ सडक दुर्घटना भयो, त्यहाँ मृत्यु भयो भन्ने कुरो सुनिराखेको हुन्छ। तपाईँ यात्रा गर्नुभयो भने ठाउँ ठाउँमा गाडी पल्टेर बसिराखेका हुन्छन्। मै यात्रा गर्दाखेरि पनि अस्ति सिन्धुलीबाट आउँदा मदन भण्डारी राजमार्ग आएँ, त्यहाँ पनि गाडी पल्टेर बसेको थियो। मैले त्यो मेरो सामाजिक सञ्जालमा नि हालेँ। अस्ति शनिबार बीपी राजमार्ग अवलोकन गर्न गएको थिएँ, त्यहाँ पनि एउटा दुर्घटना, गाडी कोल्टो परेर बसेको देखेँ। अनि भाग्यवश ती दुइटै दुर्घटनामा मानवीय क्षति भएको थिएनन्। तर मैले भनेको के हो त भन्दा यति धेरै दुर्घटनाको तपाईँले त आफ्नै आँखाले देखिरहनु भएको हुन्छ, तर तपाईँ यात्रा गऱ्यो भने देख्नुहुने भयो। भनेपछि यति असुरक्षित चाहिँ तपाईँको चाहिँ हाम्रो यात्रा छ। अब यो बिग्रा चिजलाई सपार्न चाहिँ एकदमै समय लाग्छ क्या। अहिले नयाँ बनाउन चाहिँ सुरक्षित सडक बनाउन हामीलाई समस्या भएन, तर बिग्रेको कुरालाई सपार्न चाहिँ धेरै कठिन हुने रहेछ क्या। जस्तै उदाहरणलाई म दिन्छु, अब जापान सरकारको सहयोगमा बीपी राजमार्ग बन्यो होइन। अब के भन्यो, कृषि सडक भनेर बनायो। त्यसको मूल उद्देश्य जापान सरकारले के भन्यो भन्दा कृषिको बजार व्यवस्थापनको लागि त्यो सडक बनाइदिएको भन्ने चाहिँ पोलिसी भयो। तर हामीले के गर्यौँ, त्यसलाई राजमार्ग भनेर बनाइदियौँ। त्यसको डिजाइन चौडा भनेको कति हो भन्दा 4.75 मिटर हो र त्यो एभरेजमा बन्न चाहिँ 5.5 मिटरको चौडामा बनेको छ। जबकि एक लेन भनेको तपाईँको 3.5 मिटर हो, दुई लेन हुनलाई त 3.5 मिटर प्लस 3.5 मिटर 7 मिटर हो होइन। दुईतर्फी हिँड्नलाई दुई लेन चाहियो, दुई लेन त 7 मिटर हुनु पर्यो। तर हामी 5.5 को चाहिँ औसत चाहिँ चौडामा दुईतर्फी सवारी गुडाइराखेका छौँ, त्यो पनि ठुल्ठुला बस गुडाइराखेका छौँ क्या। भनेपछि हामी कति असुरक्षित प्र्याक्टिस गरिराखेको रहेछौँ क्या।
जस्तो एउटा तपाईँले अहिले कुरो निकालिहाल्नुभयो, एक समय यो रमेश लेखक मन्त्री नै भएको बेला हो, यो ठुला गाडी चलाउनलाई चाहिँ अनुमति दिए भन्ने कुरा आयो। त्यो बेलामा मैले पनि समाचार लेखेको थिएँ। त्यस पछाडि यो रघुवीर महासेठ मन्त्री भएको बेला त निकै ठुल्ठुला कम्पनीका गाडीहरू, ती ठुला ठुला नाइट बसहरू जान सुरु गरे होइन। त्यो बेलामा चाहिँ पत्रकारहरूलाई पैसै दिएर त्यो क्षेत्रमा गाडी एक्सिडेन्ट हुँदैन, दुर्घटना हुँदैन, ठुला गाडी नै लान मिल्छ भनेर रिपोर्टिङ पनि गराए। त्यो गराउने क्रममा रमेश लेखक पनि नाउँ चिनिन्छ त्यो क्रममा। यतातिर रघुवीर महासेठको पनि सुनियो, अरू अरूको सुनियो। अहिले यो सरकारले रोकिदिन मिल्दैन, ती ठुला गाडी हाल्न मिल्दैन भनेर बन्द गर्न मिल्दैन?
होइन, यस्तो हो। अब एउटा त यात्रुहरू अभ्यस्त भइसक्नु भएको छ। अब एउटा चाहिँ व्यवसाय हिसाबले, पारिवारिक हिसाबले, सामाजिक हिसाबले उहाँहरू त वर्षौँदेखि यात्रा गरिरहनु भएको छ नि त। हिजो हामीले ट्र्याक खुल्ने बित्तिकै यो चाहिँ यो 4.75 मिटरको चौडाको डिजाइन मा बनेको सडकमा दुईतर्फी गाडी हिँडाउनु हुँदैन, एकतर्फी मात्रै हिँडाउने हो भनेर चाहिँ हिजो निर्णय भएर लागु भए आज त्यो पनि हुन्थ्यो, त्यसको विकल्प अर्को पनि बनिसकेको हुन्थ्यो। अब दसौँ वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो, त्यहाँ चाहिँ दुईतर्फी हिँडेको छ। त्यसले त मान्छेलाई व्यवसाय गरिरहेको छ, सामाजिक क्रियाकलाप गरिरहेको छ, पारिवारिक क्रियाकलाप गरिरहेको छ, मान्छेको जीविकोपार्जन भइरहेको छ।
होइन? तर यहाँनिर एउटा बुझ्नुपर्ने कुरो के छ भने सडक मापदण्ड अनुसार नबनेको सडक, जबकि 7 मिटरभन्दा बढी चौडाइ हुनुपर्ने सडकमा, अब वान वे हुने सडकमा ठुला ठुला गाडी चलाउन राज्यले दिनुहुन्छ त? एक हिसाबले भन्यो भने पूर्वाधार समितिको सभापति तपाईँ, कर्णाली मार्गको हेर्नुहोस् त्यही अवस्था छ होइन, सगरमाथा हाइवे हेर्नुहोस् त्यही छ, मेची हाइवे हेर्नुहोस् त्यही छ, बिपी हाइवे हेर्नुहोस् त्यही छ। सरकारले रोक्न सक्छ नि त, पूर्वाधार नपुगेको ठाउँमा किन जान दिने गाडी?
होइन, अब चाहिँ हामी अध्ययन गरेर रोक्नुपर्ने ठाउँमा त रोक्छौँ, किनभने अहिलेको चाहिँ सरकार हेर्नुहुन्छ भनेदेखि पपुलिस्ट हुनको लागि मात्र निर्णय गरिरहेको छैन, होइन? जनताको जनधनको चाहिँ सुरक्षाको जिम्मेवारी चाहिँ लिएको छ, होइन? र हामीले जितेको पनि एउटा जनताको जीवनस्तर सुधार होस्, सुरक्षित हुन्, होइन भन्ने त मुख्य उद्देश्य छ। त्यही भएर अहिले हामीले यी अध्ययनका चरणमा छन्, होइन? अध्ययनपछि के गर्नुपर्छ त्यो हामी निर्णय लिन्छौँ।
जस्तो तपाईँको चाहिँ हरेक राजमार्गमा जाँदा यात्रुले सुरक्षा जब महसुस गर्दैन, यात्रुलाई के थाहा यो बाटो चाहिँ दुईतर्फी गाडी हिँडाउन हुँदैन भन्ने यात्रुलाई त थाहा छैन आजसम्म पनि, होइन? यात्रुलाई त्यो कुरा तपाईँ जस्तै विज्ञले भने पनि छैनन्। भनेपछि हाम्रा जति हाइवे बनेका छन् नेताका प्रेसरले गर्दा गाडी गुडाइएको छ। कुन गाडी गुडाउन मिल्छ? जस्तो सिन्धुलीमा यो बनेपाबाट जाने बाटोमा त हाइस मात्रै चलाउन मिल्छ, एउटा चाहिँ माइक्रो बस मात्रै चलाउन मिल्छ भन्ने थियो पहिले, पछि आएर ठुला गाडी लगाइयो। भनेपछि त जनताको जीवधन त नेता वर्गले नै लिने गरेको त देखियो नि त अहिले, होइन?
होइन, हामी यसलाई अब अहिले अब्जर्भेसनको चरणमा छौँ, किनभने हामी त भर्खर आएका छौँ, होइन? त्यही भएर फेरि हरेक कुरा हामी वैज्ञानिक रूपले अध्ययन गरेर जस्टिफिकेसन गरेर लागू गर्नुपर्छ। हतारमा लागू गरेर पछि पछुताउनु पनि हुँदैन। त्यही भएर अहिले हाम्रो चाहिँ यो अध्ययनको विषय बनेका छन् हामी,
तर जस्तो खोलो बाढी आएर गाडी अस्ति भर्खरै छवटा कि सातवटा माइक्रोबसका ड्राइभरहरू पक्राउ परे होइन, त्यहाँ हाइसका पक्राउ गरियो। ड्राइभर किन पक्राउ गर्ने? त्यो बाटै जब एकछिन एक रात पानी आयो भने सबै घरै त बढाएर लान्छ, डाँडा काँडा जम्मै खर्ल्याङ खुर्लुङ तल झार्छ भने त्यो बाटै अहिले तत्काल नचलाउँदा हुँदैन।
होइन? त्यो चाहिँ तपाईँको रातको समयमा अहिले पनि बन्द छ। जुन तपाईँले 6जना 6वटा गाडी भन्नुभएको थियो, उनीहरू चाहिँ जबरजस्ती गरेर गएको हुन् र तिनीहरूलाई अहिले कारवाही पनि गरिएको छ। किनभने राज्यको नियम नमान्नेलाई त कारवाहीको दायराभित्र हामी ल्याउँछौँ, होइन? र अहिले रातको समयमा बिपी राजमार्गमा हामी खोलाको बाटोमा चाहिँ यात्रा गर्न दिँदैनौँ। र अब महिना दिनभित्र अस्ति शनिबारै म यो बिपी राजमार्ग के रहेछ अवस्था, हामीले के सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नलाई म गएको थिएँ। अहिले चाहिँ अब धेरै सुधार भएको रहेछ र अब एक महिनाभित्र चाहिँ हाम्रो डाइभर्सनमा नहिँडिकन यही माथि ट्र्याकबाटै गुडाउने हिसाबले चाहिँ अहिले त्यो तयारी चाहिँ भइरहेको छ। र तपाईँले भने जस्तो अहिले चाहिँ यो 30 किलोमिटर अहिले सुधार हुँदैछ, त्यो चाहिँ 7 मिटरको चौडामा बनिरहेको छ।
जस्तो तपाईँको कर्णाली मार्गलाई र पूर्व मेची सगरमाथा मार्गलाई आज पनि मृत्यु मार्गको रूपमा छ। हजुरबाबुका पालामा सुरु भए ती मार्गहरू होइन, राजमार्गहरू, नाति पनाति खनाति जनातिका पालामा पनि ती राजमार्ग पुरा नहुने भए। तर हरेकमा 2 अर्ब, 3 अर्ब, 4 अर्ब, 5 अर्ब, 7 अर्ब बजेट खर्च भइरहेछ हरेक वर्ष। त्यही सिन्धुलीमा पनि 8-9 अर्ब भइसक्यो रोसी खोलाले बगाइसकेपछि। त्यो पैसा लगेर बगरमा हाल्नुपर्ने, त्यो भित्तोमा हाल्नुपर्ने भन्दा एकैचोटि बाटो राम्रो गरी बनाएर चलाउनु पर्दैन? त्यो चाहिँ त्यो तपाईँहरूले पनि अबको अवस्थामा त यो राजमार्गमा गाडी चलाउन मिल्दैन, तत्काल रोक भन्न सक्नु पर्यो नि त।
होइन, हाम्रो चाहिँ अहिले समस्या के भयो भन्दाखेरि यो बस्ती विकास नै प्रमुख अहिले चाहिँ चुनौती रहेको छ। अब तपाईँ हामी गाउँबाटै आएको मान्छे हो, तपाईँ उदयपुरबाट आउनुभयो, म सिन्धुलीबाट आएँ। त्यहीँ गएर तपाईँ गाउँमा हेर्नुहुन्छ भनेदेखि दुईवटा घर एउटा टुप्पामा हुन्छ, दुईवटा घर अर्को टुप्पामा हुन्छ, तिनवटा घर अर्को टुप्पामा हुन्छ। त्यहाँ भएपछि के हो त भन्दा अब प्राथमिक पूर्वाधार त पुर्याइदिनु पर्यो आवश्यकता अनुसारले, बाटो पुग्नु पर्यो, बिजुली पुग्नु पर्यो, खानेपानी पुग्नु पर्यो, ढल पुग्नु पर्यो, टेलिफोन पुग्नु पर्यो भनेपछि राज्यको लगानी त यसैमा चाहिँ धेरै गयो होइन। अब फेरि यो यातायात गर्ने मौलिक अधिकार सबैको चाहिँ हो भनेपछि त्यो पुर्याइदिनु पर्यो सरकारले। त्यो बाध्यताले गर्दाखेरि आज हामीले पूर्वाधारमा जति लगानी गर्छौँ त्यसले कुनै पनि प्रतिफल दिन सकेको छैन। अब विकसित देशमा के देख्नुहुन्छ भन्दाखेरि तपाईँको बस्तीहरू एक ठाउँ व्यवस्थित गरिएको हुन्छ र त्यहाँ प्राथमिक र आवश्यक पूर्वाधारहरू खानेपानी, बाटो सबै कुरा त्यहाँ पूर्ण रूपमा गरिएको हुन्छ। र त्यो भयो भने बस्ती एक ठाउँ भयो भने धेरै ठाउँमा चाहिँ लगिरहनु परेन भनेपछि हाम्रो यो बस्ती विकासको जुन एउटा प्याटर्न छ त्यसले पनि हाम्रो पूर्वाधारमा भएको लगानीले प्रतिफल दिएको छैन।
यसको लागि त तपाईँहरूले अब विकासको परिभाषा बदल्नु परेन?
हो पर्यो, हो त्यो कुरा त हामीले चाहिँ अब गर्नुपर्छ, गर्छौँ पनि र यी कुराहरू हामीले अहिले उठाइ पनि राखेका छौँ होइन। अहिले पनि हामी कति सांसदहरू चाहिँ एउटा विधायकी एउटा कानुन बनाउने भूमिकामा छौँ, कतिजना चाहिँ कार्यकारी भूमिकामा छौँ होइन। अब कार्यकारी भूमिकामा हुनेलाई हामी कार्यकारी भूमिकामा नहुनेले हामीले भनेको सल्लाह दिने हो होइन, निर्देशनसम्म दिन सक्ने हो, तर कार्यकारीले नै गर्ने हो भनेपछि सबैको आफआफ्नो चाहिँ रोल डिफाइन हुन्छ, भएको छ। त्यही भएर अब कतिजना चाहिँ कानुन बनाउने होइन, आफ्नो सुझाव दिने भूमिकामा हुनुहुन्छ भने कार्यकारी भूमिकामा केही हुनुहुन्छ भनेपछि यो मिश्रण भयो। र जस्तो हामी अहिले चाहिँ एउटा छलफल गर्ने होइन, सुझाव दिने चाहिँ भूमिकामा छौँ भनेपछि हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ र यो कुराहरू कार्यकारीमा भएको चाहिँ संरचनालाई हामीले दिइराखेका छौँ र उहाँहरूले पनि क्रमबद्ध रूपमा गर्ने हो। फेरि हाम्रो त स्रोत एकदमै कम छ। अब तपाईँलाई भनौँ न, अब हाम्रो बजेट आउँदैछ जेठ 15 मा होइन, जति जे गरे पनि हाम्रो करिब 60% बजेट त प्रशासनिक खर्च हुने हो, 20% जति खर्च चाहिँ हाम्रो ऋण तिर्नलाई हुने हो, 20 वर्ष 20-21% नै हुने हो, 22% धेरै भयो भने त्यो पनि गाह्रो। त्यो चाहिँ हाम्रो विकास खर्च हुने हो। त्यो भनेको टोटल 4 खर्ब रुपियाँ हो। अनि माग यत्रो छ, एउटा फास्ट्याग प्रोजेक्टलाई 3 खर्ब जति पर्छ भनेपछि 4 खर्बले कति के बन्छ, 77वटा जिल्लामा यति धेरै माग छ भनेपछि स्रोतको कमी छ, त्यो आवश्यकता धेरै छ होइन। त्यही भएर त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने छ र हामीले चाहिँ अब विकासको परिभाषालाई चाहिँ बदल्नुपर्ने छ क्या। पहिला विकासको परिभाषा भनेको भोट माग्दाखेरि चाहिँ बाटो बनाइदिन्छु, खानेपानी ल्याइदिन्छु, ढल ल्याइदिन्छु भनेर चाहिँ जुन बाचा गरिएको त्यही आधारमा बजेट विनियोजन भयो, त्यही भएर त्यसले केही पनि प्रतिफल दिएन। तर अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा हाम्रो पूर्वाधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो। हाम्रो पूर्वाधारले कृषिको उत्पादन, औद्योगिक उत्पादन, ऊर्जा उत्पादन होइन, खनिजको उत्पादन यतातिर चाहिँ हामीले जोडिनु पर्यो। त्यो भयो भने के हो त भन्दा हाम्रो स्रोत चाहिँ राज्यमा सङ्कलन हुन्छ र त्यो भयो भने हामीले विकास गर्न सक्छौँ। भनेपछि अब हामी त्यो स्पिरिटमा काम गरिराखेको छौँ एउटा। दोस्रो, यो 4 खर्बले जति नै हामीले भने पनि यसले हाम्रो विकासको फड्को मार्न गाह्रो छ। त्यही भएर हामी निजी लगानीलाई चाहिँ प्रयोग गर्ने भनेर अहिले नीति तथा कार्यक्रम हाम्रो बजेटको सिद्धान्त र प्राथमिकतामा हेर्नुभयो भने पनि के भनेको छौँ भन्दाखेरि निजी क्षेत्रको लगानी, त्यसमा पनि डायस्पोरा पुँजी होइन, स्वदेशी तथा विदेशी लगानीको पुँजी चाहिँ प्रयोग गर्ने, त्यसको लागि चाहिँ हामी नियम कानुन प्रक्रियागत स्पष्टता बनाउने भनेर हामीले त्यो स्पष्टता पनि ल्याएका छौँ। त्यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ क्लियरली आएको छ। भनेपछि हाम्रो विकासको अवधारणा चाहिँ अलिकति हामीले परिवर्तन गर्दैछौँ, अलिक दायरा ठुलो बनाउँदैछौँ होइन। अब हामी कसरी हुन्छ, अब भन्न त पहिलाका सरकारले पनि निजी क्षेत्रको लगानी प्रयोग गर्ने भने, तर निजी क्षेत्रको लगानी त खासै आएन। अब किन आएन भन्ने कुरा अब हामीलाई अनुभव भयो। किन भन्दा एउटा लगानी गर्दा आउँछ, ऊ चाहिँ 10वटा निकायमा धाउनु पर्यो आफै फाइल बोकेर, भनेपछि एकद्वार प्रणाली लागू हुनु पर्यो होइन? उनीहरूलाई रेडी टु गो प्रोजेक्ट चाहिँ तयारी गरेर राखिदिनु पर्यो, होइन? अब कति ठाउँमा चाहिँ जस्तै गभर्मेन्टले यो न्यून परिपूर्ति कोष अथवा भाइबिलिटी ग्याप फन्डिङ भिजिएफ भन्छ, कतिमा बाइब्याक ग्यारेन्टी भन्छ, कतिमा रेभेन्यू ग्यारेन्टी, ट्राफिक ग्यारेन्टी, यस्ता खालका प्रत्याभूति दिनु पर्यो, त्यो भयो भने लगानी आउँछ। हामी चाहिँ यस्ता टुल्सहरूको चाहिँ हामी प्रयोग गर्दैछौँ, त्यसले निजी क्षेत्र आओस्। अहिले डायस्पोरा बाहिर हुन्छ दाजुभाइ दिदीबहिनीहरू जसले विदेशमा बस्नु भएको छ, कमाउनु भएको छ, उहाँलाई देशमा केही गरौँ भन्ने छ, तर उहाँहरूलाई चाहिँ ढुक्क हुनुहुन्न कि मेरो लगानी के हुन्छ, डुब्ने हो कि के गर्ने हो, नेपालमा गएर काम गर्न झन्झट छ, वातावरण छैन, होइन, त्यहाँ चाहिँ घुस नभए काम हुँदैन भन्ने जुन एउटा त्यो फिलिङ छ, भावना छ, त्यसलाई हामीले परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन भनेको मुखले बोलेर हुँदैन, त्यो चाहिँ एक्जिक्युसनमा जानु पर्यो। हो, त्यसको लागि चाहिँ अहिले हामी वातावरण बनाउँदैछौँ, ती कुराहरू हामी लागू गर्छौँ।
यो अहिले जस्तो तपाईँ पूर्वाधारको सबै हेरिरहनु भएको छ, तपाईँ आफै त्यस क्षेत्रको विज्ञ, यो भवन निर्माणको लागि, सडक बनाउनको लागि, यस्ता ट्र्याकहरू खोल्नको लागि चाहिँ पैसा सर्ट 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 नेताहरूले हाल्छन् नि, यो के गोजीमा भर्न पाइने भएर त्यस्ता ठाउँमा हालेका हुन्? जस्तो उत्पादन क्षेत्रमा चाहिँ नहाल्ने होइन, काहीँ तपाईँको कन्स्ट्रक्सनको काम छ भने चाहिँ पैसा अलिकति जस्तो 40 करोड लाग्ने छ भने 4 लाख हाल्छन्, किन त्यो अलिअलि आउँछ, करप्सन गर्न पाउँछन्,
अब हाम्रो सोचाइ नै त्यही छ क्या। जस्तै म एउटा उदाहरण दिएँ, जति पनि मैले संसदमा बोलेको छु, मैले के बोल्छु, सडक सुरक्षाको विषयमा बोलेको छु, सार्वजनिक यातायातको विषयमा बोलेको छु, बजेटका प्राथमिकता सिद्धान्तको विषयमा बोलेको छु। अनि मलाई अरू पुराना नेताहरू सांसदहरूले के भन्नुहुन्छ भन्दा, ए त आफ्नो जिल्लाको बारे बोल्दैनस्, तैँले अर्कोपल्ट जित्नेवाला छैनस्, त्यहाँको जनताले चाहिँ यसपालि बजेट तथा कार्यक्रममा आशिष गजुरेलले कति बजेट हाल्छ त्यो मूल्याङ्कन गरिराखेका छन् भनेर मलाई सतर्क गराउनुहुन्छ। मलाई चाहिँ राम्रो सोच्ने चाहिँ नेताहरूले, पुराना नेताहरूले। अनि मैले के भन्ने गरेको छु भन्दा, सिन्धुलीमा जति बजेट खनाए पनि सिन्धुली बनेर नेपाल बन्दैन, तर नेपाल बन्यो भने त सिन्धुली छुट्दैन नि त, होइन, छुट्दैन नि।
छुट्दैन
हो, त्यो सोच राख्नु पऱ्यो क्या। हिजोको दिनमा झापामा बजेट गयो, चितवनमा बजेट गयो, डडेलधुरामा गयो बजेट, गोर्खामा गयो बजेट, आखिर न त्यही जिल्लै बनेका छन् न त्यसले नेपाल बनायो क्या। त्यही भएर यो सोच त गलत रहेछ, यो परिपाटी त गलत रहेछ भन्ने कुरा त
होइन। नेता पनि बनेको देखिएन, नेता त बिग्रेको देखियो होइन र?
बिग्रियो त, जनताले पत्यायो त होइन। अब दमकमा भ्यू टावर बनाएर जनता खुसी भयो त, अथवा चितवनमा 6-7 किलोमिटर 8 लेनको बनाएर जनताको भोट आयो त, अथवा डडेलधुरामा बाटै बाटो बनाएर भोट आयो त। अनि यो त हाम्रो
होइन, डडेलधुरामा त भोट आउने कुरा त छोडिदिनुहोस्, नेपालमा आएर हिँड्ने अवस्थै छैन त, खोइ देउबा नेपालै छैनन्, भागेर हिँडेका छन् त।
हो। त्यही भने अब एउटा ग्वार्कोमा चाहिँ एउटा ओभरपास बनायो भने तामझाम गरेर उद्घाटन गरेको छ होइन। 5 किलोमिटर 6 लेनको बनायो भने तामझाम गरेर उद्घाटन गरेको छ। आखिर जनतालाई त त्यो चाहिएको रहेछ, जीवनस्तर त जनताको त्यसले उठाएको रहेनछ, सुशासन त त्यसले दिएको रहेनछ, जनताको आवश्यकता परिपूर्ति गरेको रहेन रहेछ नि त।
तर अबको समस्या भनेको चाहिँ के हो भने तपाईँहरूमाथि पनि त च्यालेन्ज त छ नि त। तपाईँहरू आउनुभएको छ तिनी नारा दिएर, हिजोकाले गलत गरे होइन। जस्तो काठमाडौँमा यति ठुलो ट्राफिक जाम हुन्छ, गाडीको जाम हुन्छ, त्यसलाई व्यवस्थित त गर्न सक्थे नि त। नेताले कुनै दिन सोचेन, आफू रोइ रोइ गरेर हिँडे तर सोचेनन् यहाँको प्रदूषण, यहाँको वातावरण, यहाँ झन् यो झन् दुर्गन्धित अवस्था छ। देशभरि नागरिक सडकमा हिँड्दा सुरक्षित हाम्रा सडक बनेका छैनन् भने अबको यो सरकारले गर्ने प्राथमिकता चाहिँ के हो त?
अब हेर्नुहोस्, काठमाडौँमा पनि हिँड्नलाई व्यवस्थित यातायात प्रणाली छैन। म आफै पनि होइन समय समयमा साइकलमा यात्रा गर्छु है, अहिले तपाईँको यहाँ आउँदा नि साइकलमा आएको थिएँ होइन। भनेपछि के हो त भन्दा सुरक्षित छैन होइन। म किन हिँडिरहेको छु भन्दा अरू चाहिँ असुरक्षित भएर यात्रा गरिरहँदाखेरि हामी पनि किन नगर्ने त? हामी त रियल सिनारियो बुझ्नु पर्यो, त्यो पछि पो हामी के सुधार गर्नुपर्छ भन्ने ठ्याक्कै थाहा हुन्छ। सार्वजनिक यातायातमा यात्रा गर्नु पर्यो, हिँड्नु पर्यो, अनि पो रियल समस्या हामीलाई थाहा हुन्छ। त्यसपछि यो सुधार गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ होइन।
एसीवाला गाडीमा सुई सुई हिँडेपछि त ट्राफिक जाम यो कारणले हुँदो रहेछ, असुरक्षित हुँदो रहेछ भन्ने कुरो त कहिले मान्छेलाई जानकारी भएन नि त। त्यही भएर हामी यस्ता खालका जानकारी हामी आफै पनि लिइराखेका छौँ। के सुधार गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा फेरि पनि ज्ञान राख्छौँ। र फेरि सुधार भनेको आज मैले जति बोलेँ नि आजको भोलि हुने होइन, होइन? जस्तै तपाईँको लैङ्गिक हिंसा कम गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि सार्वजनिक बसमा सीसीटीभी क्यामेरा जडान गर्ने भन्यो। आज चाहिँ लङ रुटमा जाने गाडीहरूको चाहिँ आफ्नो लगेज ट्र्याकिङ गर्नको लागि त्यो सिस्टमहरू लागू गरिएको छ, होइन? अब अनि गरिएको होइन।
दुईटा ड्राइभर अनिवार्य भनेको छ, आजसम्म छैन।
त्यस्तो कुराहरू अब क्रमिक रूपमा हामीले सुधार गर्दै जाने हो र जनताले बिस्तारी चाहिँ यसलाई प्रत्याभूति पनि गर्ने हो। अब अहिले पनि मैले भने स्क्र्याचमा भए भए एकदमै काम गर्न सजिलो हुन्थ्यो क्या, तर बिग्रेको चिजलाई चाहिँ तपाईँ सही ट्र्याकमा ल्याउन चाहिँ गाह्रो छ। अब काठमाडौँमा किन चाहिँ आज कम्तीमा पनि 13 लाख गाडी गुड्छन् त भन्दा सार्वजनिक यातायात व्यवस्थापन नभएर हो। तपाईँ मसँग अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँ कति सार्वजनिक यातायात चढ्नुहुन्छ?
हाम्रो त सधैँ जसो प्रायः जसो भ्यालीमा बस्नेको त सार्वजनिक यातायातै हो नि, तर घन्टौँ कुर्नुपर्छ।
सार्वजनिक घन्टौँ कुर्नुपर्छ, होइन? तपाईँलाई त अब निजी सवारी साधन छ कि छैन मलाई थाहा छैन, तर त्यो हुँदाखेरि त निजी सवारी साधन होस् भन्ने चाहना छ, छैन?
होइन, हुनेको पनि दुर्गति त त्यही हो नि, घन्टौँ त त्यहीँ जाममा परिहाल्छ
जाममा पर्छ। त्यही पनि मान्छे सवारी सार्वजनिक यातायात त गुन्द्रुक कोचे यसरी कोचिन्छ, समय तालिका छैन, होइन? 21 रुपियाँ भन्यो भने 25 रुपियाँ तिर्नुपर्ने अवस्था छ, होइन? अब हामी त्यसलाई डिजिटल पेमेन्टमा लाँदैछौँ, होइन? कति कुरा लागू पनि भइसकेको छ भनेपछि हामी अब सुधार गर्दैछौँ। केही समय त हामीलाई दिनुपर्छ,
होइन। तर नेपाली नागरिकले के भन्छन् अहिले भने न उन्यु फुल्छ, न ढुङ्गो टुसो आउँछ, न काठमाडौँ उपत्यका लगायत देशभरिको सार्वजनिक यातायातमा सुधार हुन्छ। यी तिनवटा कुरा चाहिँ कहिल्यै हुँदैन भन्छन् नि मान्छे।
होइन? अब त्यो ढुङ्गा त मा त उम्रिँदैन, त्यो त क्लियर हो, होइन? तर सार्वजनिक यातायात चाहिँ सुधार हुन्छ, यति कुरा लेखेर राख्नु। मेरो त अझ तपाईँ मसँग कुरा गर्नुहुन्छ भने अब यो पार्टी सिस्टममा गएपछि त हामी भन्ने चिज हो, म भन्ने चिज होइन, होइन?
कहीँ।
तर म एउटा यातायात इन्जिनियरिङ पढेको विद्यार्थी, मेरो त चुनावी एजेन्डै तपाईँले हेर्नुहुन्छ भनेदेखि एउटा सार्वजनिक पूर्वाधारको निर्माण व्यवस्थित हुनु पर्यो, यातायात प्रणाली सुधार हुनु पर्यो, त्यसमा सार्वजनिक यातायात, साइकल यात्रा, पैदल यात्रा र अपाङ्गता भएको व्यक्तिको यात्रा सुरक्षित र व्यवस्थित हुनु पर्यो र सडक सुरक्षित हुनु पर्यो भन्ने यति कुरा त एजेन्डा नै बोकेर मैले चाहिँ गएको हो। मैले त सिन्धुलीकोमा चुनाव उठिरहँदाखेरि पनि चाहिँ यी राष्ट्रिय एजेन्डाहरू लिएको हो। त्यो किन भन्दा सिन्धुलीमा चाहिँ सुरक्षित यात्रा हुनु पर्दैन। आखिर त देशभरिको समस्या भनेको त सिन्धुलीको समस्या भने नै देशभरिको समस्या नै हो। आज बाँदरको प्रब्लम अरू जिल्लामा छ, सिन्धुलीमा पनि त्यही छ। रोजगारीको समस्या अरू जिल्लामा पनि छ, सिन्धुलीमा पनि छ। मल नपाउने समस्या अरू जिल्लामा पनि छ, सिन्धुलीमा पनि छ। भने हाम्रो 77वटा जिल्लाको समस्या त एउटै नै छ। त्यही भएर सार्वजनिक यातायात सुधार गरौँ, सडक सुरक्षा सुधार गरौँ, पूर्वाधारको निर्माण व्यवस्थित गरौँ भने त्यो त सबैको एजेन्डा हो त, होइन? तपाईँ
तर अहिले हामीले समाजमा त के देखेका छौँ भने जस्तो अहिलेकै प्रधानमन्त्री खालि हिजो भ्रष्टहरूलाई पानी मुनिबाट निकाल्छु, काना तानेर निकाल्छु, के गर्छु पनि भनिराखेका छन्। हामीले देख्दा पनि यो देशको 100मा लगभग 20% बजेट पनि कार्यान्वयन भएको छैन। 80% बजेट त गोजीमै गएको हो, त्यो हामीले बुझेका छौँ, काम गर्दा थाहा हुन्छ। 80% त खाएरै सके भनेपछि यो अवस्था बनेको यो अहिलेको जुन संरचना छ यसलाई सुधार्नको लागि सामान्यतया थोरै अपरेसनले नपुग्ला। अब आउने बजेटमा पूर्वाधार विकासको लागि, यातायात सुधारको लागि होइन, तपाईँहरूले कसरी अगाडि बढाउने, बजेट कति विनियोजन गर्ने योजना हुनुहुन्छ?
होइन, अहिले पनि मैले भने होइन, अब मेरो अनुमान हो र रियलिस्टिक पनि यही हुन्छ। अब विकासमा चाहिँ सङ्घीय सरकारको बजेट भनेको चाहिँ 4 खर्बभन्दा माथि जाँदैन।
त्यति हाम्रो लागि पर्याप्त होइन।
त्यसमा सडकको लागि लगभग 70-80 अर्ब रुपियाँ आउँछ होइन। अब त्यही पैसा छर्दाखेरि फेरि उही त हो नि, तपाईँहरूको पाला पनि त्यस्तै त्यस्तै हुन्छ।
अनि अब यस्तो, अब हामी रूपान्तरणकारी बजेटमा चाहिँ बढी प्राथमिकता दिन्छौँ र एउटा चाहिँ हाम्रो जुन पुराना अहिले चाहिँ तपाईँको रुङ्डा भएका समस्यामा भएका परियोजना चाहिँ पहिलो प्राथमिकतामा रहन्छ, किनभने सुरु भएको प्रोजेक्टको चाहिँ सफल रूपमा व्यवस्थापन हुनुपर्छ पहिलो त्यो। अनि दोस्रो भनेको चाहिँ अब आवश्यकता अनुसारले र रूपान्तरणकारी चाहिँ परियोजनाहरूमा चाहिँ यसपालि बजेट हुन्छ
जस्तो भन्नु न, काठमाडौँको नागरिकले जुन सुविधा उपभोग गर्न पाउँछ त्यो सुविधा त यो संविधानले त कर्णालीका नागरिकलाई पनि त दिएको छ नि त। ती कर्णालीका नागरिक जब जेठ असार लाग्छ, भदौ असोज कार्तिकसम्म सडक हिँड्ने अवस्था छैन, उनीहरू राजधानीको सम्पर्क, सङ्घीय राजधानीको सम्पर्कबाट विच्छेद हुन्छन्। त्यो कर्णालीको नागरिकले यहाँ जत्तिकै सुरक्षित हुनु पर्दैन। अब त तपाईँहरूको दायित्व हो नि त कर्णालीका नागरिकलाई पनि सुरक्षित गर्ने त।
पर्छ। त्यही भएर चाहिँ यसपालि धेरै बजेट चाहिँ कर्णालीमा विनियोजन गर्ने भन्ने त्यो चाहिँ योजना पनि रहेको भन्ने जानकारी पनि आएको छ। अब पछि बजेट आएपछि यसमा विस्तृत रूपमा छलफल गरौँला र तपाईँले भने जस्तै सुदूरपश्चिम होस् अथवा कर्णाली होस् अथवा अन्य तपाईँको चाहिँ कोशी नै भनौँ होइन, अथवा बागमती नै भनौँ होइन, लुम्बिनी, गण्डकी, सबै ठाउँमा त्यस्ता ठाउँ रहेछन् क्या। जस्तै सिन्धुलीमा पनि तपाईँले कर्णाली जस्ता ठाउँ भेट्नुहुने रहेछ क्या होइन। म आफू पनि आश्चर्यचकित परेँ, यस्तो ठाउँ पनि सिन्धुलीको नगरपालिका हुँदो रहेछ, त्यस्तो विकट भने जस्तो फिल हुन्छ भने चाहिँ अलिकति हाम्रो जोग्राफीले पनि त्यस्तो बनाएको छ। तर पनि तपाईँले भनेको जस्तै नेपाली नागरिकले काठमाडौँमा जुन सुविधा पाउनुहुन्छ त्यो कर्णालीमा, त्यो गण्डकीमा, त्यो लुम्बिनीमा, बागमतीमा सबै ठाउँ पाउनु पर्यो क्या होइन। नागरिक त समान हो नि।
जस्तो अब तपाईँ यो पूर्वाधार समितिको सभापति हुनुहुन्छ, प्रतिनिधि सभामै 10वटा समिति छन् होइन। के देखिन्छ भने संसदको यो संसदीय समितिहरू भनेको संसद नबसेको बेला होस् या बसेको बेला होस् त्यो सबैभन्दा प्रभावकारी, मथिङ्गल ख्याएर त्यहाँ एकदम दिग्गजहरूले छलफल गरेर बनाउने ऐन कानुन हो। तर के देखिन्छ भने मन्त्रीहरू त्यो समितिमा नआउने, समितिमा आएर छलफलमा भाग नलिने, अनि त्यो समितिलाई चाहिँ एक्लै चाहिँ गफ गर्न लगाएर छोड्ने जस्तो गर्ने, त्यो समितिको मर्यादा कायम भएको देख्नु भएको छ?
अब यस्तो छ, अब पहिलाका जुन प्र्याक्टिसहरू भए, जस्तो मलाई के लाग्छ भन्दा पहिला पहिला चाहिँ योभन्दा अगाडिको संसदमा चाहिँ यो एजेन्डै राख्दाखेरि चाहिँ शीर्ष नेताहरूलाई यो विषयमा छलफल गरौँ कि नगरौँ अथवा मन्त्रीलाई सोधेर चाहिँ एजेन्डाहरू राख्ने चाहिँ चलन थियो भन्ने सुनेको। तर अहिले हामी त्यो गर्दैनौँ। हामी के एजेन्डामा छलफल गर्नुपर्छ
कसैलाई नसोधी गर्नुहुन्छ,
कसैले नसोधे, हामी आफै निर्णय गरेर चाहिँ अगाडि बढ्ने।
पार्टीले पनि यो गर्ने भन्दैन।
पार्टीले त तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँलाई संसदको एज अ सांसदको चाहिँ तपाईँ प्रभावकारी ढङ्गले तपाईँ उपस्थिति जनाउनुहोस्, प्रभावकारी ढङ्गले तपाईँ काम गर्नुहोस् भन्नुभएको छ हामीलाई। त्यो भएपछि हामी के हो त भन्दा एउटा सभापति भइरहँदाखेरि स्वतन्त्र ढङ्गले प्रभावकारी ढङ्गले कसरी काम गर्ने भन्ने कुरो, जस्तो तपाईँले भने जस्तै सडक सुरक्षाको विषय दोस्रो बैठकमा हामीले सडक सुरक्षाको छलफल राख्यौँ होइन। त्यसपछि विपदको बेला कसरी चाहिँ यातायात व्यवस्थापन गर्ने त्यो विषय छलफल गऱ्यौँ। त्यसपछि अहिले जुन यो मध्यपूर्वको युद्धले जुन मूल्य वृद्धि भएको छ, यसले धेरै परियोजनाहरू समस्याग्रस्त छन्, त्यसलाई कसरी समाधान गर्ने भनेर त्यो विषयमा छलफल गऱ्यौँ। मन्त्रीज्यूहरूलाई पनि बोलायौँ, उहाँहरू पनि आउनुभयो, छलफल पनि गर्नुभयो। हामीले उचित निर्णय पनि हाम्रो हिसाबले दियौँ। कसैलाई हामी सोध्नु पर्दैन, सोधेका पनि छैन, सोध्ने पनि छैन। किनभने हामी त देश बनाउने अभिभाराले आएको हो होइन। मन्त्रालय त कार्यकारी भूमिकामा छ, उसलाई त आफूले गरेको सम्पूर्ण काम ठिक लाग्छ होला नि त। हामीले त सतर्क बनाइदिनु पर्यो, हामीले गहन छलफल गरेर यसो गर्नु भन्ने सुझाव दिनु पर्यो, झकझक्याउनु पर्यो। ल निर्माण ढिलो भइरहेको छ, सडक सुरक्षा विधेयक ढिलो भइरहेको छ भनेर हामीले झकझकाउनु परेन।
अब झकझगाउँ कि नझकझगाउँ भनेर उहाँलाई नै पहिले सोध्यो भने त उहाँले पख्न बिस्तारै भन्नु भने के भन्ने? त्यही भएर हरेक हाम्रो सांसदहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले प्रभावकारी रूपले काम गर्नुहोस् भन्ने स्वतन्त्रता दिइएको छ। गलत काम गर्न छुट छैन, सही काम गर्नको लागि रोकटोक छैन।
जस्तो अहिले यो सरकारले संविधान संशोधनको लागि भनेर एउटा चाहिँ कार्यदल पनि गठन गरेको छ होइन, असीम शाहको नेतृत्वमा। के यो संविधान संशोधन आवश्यकतै ठानेर हो कि यो देखाउनको लागि यसो बनाए जस्तो गरेको हो यो बालेन सरकारले?
अब यो विषयमा त्यति धेरै मैले छलफल गरेको छैन, तर मैले बुझ्दाखेरि अहिले चाहिँ यो हाम्रो सरकार गठन हुनुभन्दा अगाडिदेखि नै अब संविधानलाई पनि अब प्रभावकारी ढङ्गले देश निर्माण गर्ने अभिप्रायले केही सुधार गर्नुपर्छ भन्ने कुरा त धेरै अगाडिदेखि चलेको हो। त्यसैको क्यारी ओभर हो र त्यो अहिले देखाउनको लागि हाम्रो पार्टीले, हाम्रो सरकारले केही पनि गर्दैन। जुन कुरा गर्ने हो त्यसमा सिरियसली लाग्छ।
संविधान त्यसको मतलब संशोधन हुन्छ।
अब त्यो बाटोमा अहिले हामी अगाडि बढेका छौँ। त्यसको लागि एउटा समिति पनि गठन भएको छ, समिति पनि एकदम एक्टिभली काम गरिराखेको छ।
जस्तो अहिले तपाईँहरूको पार्टीमा पनि महाधिवेशन हुँदैछ असारमा होइन, बाहिर के देखिन्छ भने अलिकति अब सांसदहरू त कहीँ न कहीँ राजनीतिक दलबाटै आएका हुन्, जनताको एजेन्डा बोकेर जान्छन्, जनताको कुरा बोल्छन्, त्यहाँ कुनै पार्टी विशेषमा हुँदैन, सबै जनतै हो सांसदहरूका लागि त होइन, भोट दिएर पठाएका छन्। तथापि आफ्नो पार्टीको महाधिवेशन हुँदैछ। के अब रवि लामिछानेको विकल्पमा पार्टी लागेको हो अब?
त्यो विषयमा चाहिँ मलाई त्यति जानकारी भएन। अब मैले पनि त्यो विषयमा थप छलफल गर्न आवश्यक छ। र अहिले चाहिँ अब मुख्य यो पूर्वाधार विकास समितिको सभापति भएपछि मेरो चाहिँ फुल टाइम, किनभने मैले चाहिँ जुन काम गर्छु, विकासको काम गर्छु भनेर जुन एजेन्डा लिएर आएको थिएँ, त्यो एजेन्डाको चाहिँ एउटा जिम्मेवारी पाएको छु। मेरो चाहिँ फुल टाइम, मेरो सोच, मेरो पढाइ, मेरो अहिले पनि विचार त्यतैतिर छ। त्यही भएर मेरो फोकस त्यतातिर छ। तपाईँले सोध्नु भएको विषय मैले अझसम्म त्यो विषयमा बुझ्न पाएको छैन। कुनै दिन बुझेपछि तपाईँले बोलाउनु भयो भने भन्छु।
जस्तो अहिले अब अलिकति बजेटकै कुरा गरौँ, यो कर्मचारीहरूलाई सम्बोधन गर्न नसकेको पनि 3 वर्ष भएको छ होइन। भनेको राज्यका विभिन्न क्षेत्रमा कर्मचारी, निजामती कर्मचारी मात्रै नभनौँ, राष्ट्र सेवक चाहिँ प्राध्यापकै होलान्, शिक्षक होलान्, सुरक्षाकर्मी होलान्, सेना प्रहरी सबै छन् होइन, विभिन्न प्रतिष्ठानहरूका सबैको छ। अब यसपालि राम्रोसँग सम्बोधन हुन्छ भन्ने खालका बाहिर कुरा आएका छन्, तपाईँ त भित्रबाट थाहा पाउनु भएको छ नि, के अहिले त्यो अवस्था छ?
यस्तो हो, अब बजेटमा के लेखिन्छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन, तर हाम्रो सुझाव चाहिँ के हो भन्दाखेरि सरकारी कर्मचारीको तलब धेरै कम हो, यसले जीविकोपार्जन गर्न पनि गाह्रो छ। कमसेकम जागिर खाएपछि त्यसबाट जीविकोपार्जन होस्, त्यही भएर यसलाई यो सम्बोधन गर्नुपर्छ भन्ने हो एउटा कुरा। दोस्रो कुरा के हो त भन्दा अर्थतन्त्रलाई चलायमान गर्नको लागि मान्छेको हातमा पैसा हुनु पर्यो, पैसा हुनु पर्यो। अनि त्यो बजारमा जान्छ। मैले बढी कमाएँ भने म बढी खर्च गर्छु, जेमा खर्च हुन्छ त्यसले पाउँछ। जस्तो म गएर चाहिँ होटलमा बसेँ भनेदेखि होटलको मान्छेले कमाउँछ, त्यो होटलको मान्छेले फेरि किसानसँग खाद्यान्न खरिद गर्छ, फर्निचर खरिद गर्छ, अरू कुरा खरिद गर्छ, त्यो पनि चलायमान भयो। फर्निचर बनाउनेले काठ अर्कोसँग किन्छ, मिस्त्रीले काम पाए। भनेपछि यो इकोनोमीलाई चलायमान गर्नको लागि चाहिँ मान्छेको हातमा पैसा हुनु पर्यो क्या। त्यही भएर स्यालेरी दिन कन्जुसाइ गर्नु हुँदैन, तर त्यो कमाएको पैसा खर्च गर्ने वातावरण बनाइदिनु पर्यो। जस्तो अहिले म तपाईँलाई उदाहरण दिन्छु, शनिबार र आइतबार बिदा छ, यसले के राम्रो गरिदियो भन्दाखेरि पर्यटन सुधार भएको छ। आज तपाईँको पर्यटन क्षेत्र सुधार हुँदै गर्दाखेरि रोजगारीको अवसर बढेको छ, यसले मान्छेको घरको कमाइ चाहिँ बढाएको छ। भनेपछि यस्ता खालका यो इकोनोमीलाई चलायमान, यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि र एउटा जागिरले पनि एउटा राम्रो लाइफ बिताउने चाहिँ एउटा वातावरण बनाउनको लागि पनि यो सरकारी कर्मचारीको तलब बढाउन चाहिँ एकदमै जरुरत छ।
जस्तो एउटा समाजमा के भनिन्थ्यो रूढीबुढीले भन्दा उद्योग धन्दा पहिलो होइन, उद्योगी व्यापारी हुनु पहिलो, राष्ट्रको एउटा सम्मानित, कृषिमा आत्मनिर्भर हुनु दोस्रो उत्तम विकल्प, खत्तम विकल्प चाहिँ जागिर। अहिले चाहिँ जम्मै जागिर खान खोज्ने, न उद्योग छ, न कल कारखाना छ, न कृषि व्यवसाय छ, न खेतमा कोही गएर खन्छ न हुन्छ। भनेपछि हामी आत्मनिर्भर कसरी हुने?
हो, अब सुधार गर्नुपर्ने त्यही हो। अब भएका उद्योग बन्द छन्, तिनलाई चाहिँ अहिले सञ्चालन गर्नको लागि अहिले हामीले अध्ययन गरिराखेका छौँ एउटा। अब यो कृषिलाई पनि हामीले चाहिँ अब सुधार गर्नुपर्ने छ। मान्छे चाहिँ कृषक भनिन्छ तर खेतहरू बाँझो हुने हैन, त्यो छ। अब भनौँ न, अब आलु फल्छ, आलुको बजार छैन हैन, पिँडालु फल्छ, पिँडालु बेच्ने ठाउँ छैन, टमाटर फल्छ, टमाटर, दुध फल्छ, दुध हुन्छ, दुध बेच्ने ठाउँ छैन।
टमाटरै फलायो बेला नेपालीले बजार पाउँदैनन्।
भनेपछि यो स्थिति त छ। भनेपछि अब यसलाई किन यस्तो भइरहेको भन्दा यो हामीले जहाँ आलु चाहिएको छ त्यहाँ फलेको आलु पुग्दैन, बरु भारतबाट आउँछ, यहीँबाट पुग्दैन। सिन्धुलीमा फलेको आलु ओखलढुङ्गामा पुग्नु पर्यो, झापामा पनि पुग्नु पर्यो होइन, झापामा फलेको चिज कर्णालीमा पुग्नु पर्यो, सुदूरपश्चिममा पुग्नु पर्यो
सिन्धुलीको जुनारै देशभरि पुग्ने खालको छ नि त।
होइन, त्यो पुग्नु पर्यो, पुग्दैन। किन भन्दा यो हिसाबले हामीले चाहिँ व्यवसाय गर्न जानेनौँ, कृषि गर्न जानेनौँ। त्यो हिसाबले कृषकलाई पनि एउटा चाहिँ प्राउड भएर बाँच्ने वातावरण पनि बनाएनौँ होइन। त के हो, के गर्छस् भन्यो भने एकदम प्राउड भएर म त कृषक हो भन्ने त्यो वातावरण बनाइदिनु पर्यो नि होइन। आलु फलाएर देशभरि आलु चाहिँ दिन सक्ने कृषक भनेको त ठुलो चिज हो नि होइन। तर त्यसलाई हामी किन प्रतिष्ठित बनाएनौँ? हामीले कति पेसालाई चाहिँ तपाईँ चाहिँ सम्मानजनक रूपलाई हेर्ने खालको चाहिँ बनाएनौँ। तेरो बुवा के गर्छ भन्दा मेरो बुवा कृषक हो भनेर भन्न चाहिँ स्वाभिमान नहुने खालको वातावरण हामीले सिर्जना गऱ्यौँ होइन। आज भनौँ न कति पेसालाई हामी उपेक्षा गर्छौँ नि, जस्तो गाउँघरमा पनि कोही छोराछोरी बिग्रियो, ए त चाहिँ ड्राइभर जस्तो भइस्, त खलासी जस्तो भइस् भन्छ नि। ड्राइभर भनेको त एउटा सिप भएको मान्छे हो, सहचालक अथवा खलासी भनेको त तपाईँको सिप भएको मान्छे हो नि त। भोलि आज सहचालक छ, भोलि त चालक हुने उही हो। चालक गाडी चलाउनु भनेको त त्यो चाहिँ सिप हो नि त। त्यस्तो कुरालाई हामी गाली गरिराखेका छौँ। भनेपछि यस्ता कुरामा चाहिँ यो धेरै हाम्रो अनुशासन, हाम्रो आचरणमा चाहिँ एकदमै सुधार गर्नुपर्ने छ
जस्तो अहिले नि एउटा यो हाम्रो विगत लामो समयदेखि के देखिन्छ भने सरकारी क्षेत्रमा जागिर खाएका हुन्, अब सांसदहरू मन्त्रीहरूलाई त तलब भत्ता अनेक खालको सुविधा हुन्छ, पाइहाल्छन् होइन। अनि ठुल्ठुला पोस्टकाले भ्रष्टाचार गर्ने, गोजी भरिहाल्ने, साना पोस्टकाले छोराछोरी पनि पढाउन नसक्ने अवस्था हुने। अब यो सरकारले भ्रष्टाचारको चाहिँ कन्ट्रोल गर्ने, भ्रष्टाचार हुन नदिने भन्ने कुरा गरेको छ। सकिन्छ, सम्भव छ, भ्रष्टाचार नियन्त्रण हुन्छ?
होइन। त्यो त अरू देशले भाग गर्न सकेको कुरा हामीले पनि सकिहाल्छौँ। त्यही भएर अहिले चाहिँ अब यी कामहरू सुरुवात भइसकेको छ होइन। अब विवरणहरू सङ्कलन गर्ने यी कुराहरू उच्च पदस्थको चाहिँ एउटा त्यो सबै कुरा चाहिँ हेर्ने एउटा चाहिँ सुरुवात भइसकेको छ, विवरणहरू बुझाइरहनु भएको छ होइन। त्यो सुरुवात भइसकेको छ, यसको त राम्रोसँगले अन्त्य गरेर चाहिँ सुधार त गर्नै पर्छ। यो छानबिन सुरु भइसकेको छ
एउटा हामीले एउटा भन्ने गरेका छौँ, कृषिलाई आत्मनिर्भर बनाऊँ, व्यापार उद्योग व्यवसाय फस्टाउँ भन्छौँ, तर कता कता बालेन सरकार बनिसकेपछि निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले अलि असुरक्षित महसुस गरेको जस्तो लाग्दैन तपाईँलाई?
होइन। अब अहिले पहिला त एउटा फोहोरलाई सफा गर्ने हिसाबले केही व्यवसायहरूलाई सोधपुछ गरिएको छ, त्यसले त त्रसित हुनु परेन नि त। उहाँहरूले त गल्ती गरेको छैन भन्ने कुरो चाहिँ प्रुभ गर्न सक्नुभयो भने त उहाँलाई त कसैले समस्यामा पार्दैन नि त। भोलि तपाईँ नै चाहिँ त्यो दायरामा आउनु होला, मै त्यो दायरामा आउला, अर्को आउला, स्वयं प्रधानमन्त्रीज्यू नै आउनु होला, होइन? प्रधानमन्त्रीज्यू पनि त महानगरको चाहिँ मेयर भएको मान्छे हो। त्यस्तै कति पहिला मन्त्री भएको पनि अहिले हाम्रो सांसदहरू हुनुहुन्छ भनेपछि छानबिनमा त सबैजना आइहाल्नुहुन्छ। त्यसमा त धेरै मान्छेले टेन्सन लिनु पर्दैन क्या।
यो जस्तो उद्योग धन्दा कल कारखाना खोल्न, संस्था खोल्नलाई जस्तो गत साल नै पनि अब सिंहदरबारबाट कति टाढा छ र यो कम्पनी रजिस्ट्रारको कार्यालयमा आउन, अब जेठ महिनाको अन्तिमदेखि कम्पनी रजिस्ट्रारको कार्यालयमा दलालहरूको भिड लाग्ने होइन, घुस खुवाउनु पर्ने, एउटा सानो क्लबै नवीकरण गर्न सानो संस्था भर्खर स्टार्टअप भएको छ भने पनि घुस खुवाउनु पर्ने। अब चाहिँ के कन्ट्रोल हुन्छ? तपाईँलाई के लाग्छ? कर्मचारी, हाम्रा कर्मचारीहरू इमान्दार छन्?
होइन, अब हेर्नुहोस्, अब हामी डिजिटलाइजेसनमा जाने भन्ने एउटा हाम्रो उद्देश्य हो। त्यो डिजिटलाइजेसनमा जाने बित्तिकै यो तपाईँको क्वेसनको धेरै उत्तर त त्यसबाट आइहाल्छ। त्यही भएर एउटा हामी सिस्टम बनाइदिउँ जो सिस्टमले चाहिँ सेवाग्राहीलाई चाहिँ सहज बनाइदियोस् क्या। आज तपाईँ एक घन्टा कुर्नु परोस्, तर टोकन लिएर कुर्नुभयो भने तपाईँले धेरै कम्प्लेन गर्नुहुन्न। आज के कम्प्लेन गर्नुहुन्छ भन्दा पावर लाएर कोही अगाडि जान्छन्, कोही ठेलामठेल गरेर अगाडि जान्छन्, अनि तपाईँ चाहिँ कुरेर भलाद्मी हुनु भने कुरेर बस्नुपर्छ, अनि त्यो असन्तुष्टि हो नि त। त्यही भएर डिजिटलाइजेसनमा चाहिँ अहिले राज्यले ठुलो लगानी गर्दैछ। त्यो एउटा सिस्टम बनाउने हो क्या। तपाईँको सुशासन भनेको एउटा सिस्टमले दिने कुरो हो क्या। त्यो त गर, त नगर, त काम गर, यो गर भनेर हुन्न क्या। एउटा सिस्टमभित्र हालिदिएपछि
तर होइन, घुस खान पल्केका कर्मचारी त जसरी पनि मिलाएर खान्छन्, कतै यही सरकारलाई पनि गुमराह पार्न सक्छन् नि।
होइन। एउटा कुरा के हो त भन्दा शिर सफा भयो भनेदेखि त्यसपछि त्यो खोला तलसम्म सफा हुने धेरै सम्भावना हुन्छ। हाम्रो त शिर सफा भएपछि त बिस्तारै सबै सफा भइहाल्छ नि। पहिला त शिरै दूषित भएर नै सबै दूषित भएको हो।
अहिले जस्तो तपाईँ पूर्वाधार समितिको सभापति हुनुहुन्छ, अब यो पूर्वाधारहरूको त साँच्चै भन्ने हो भने हामीलाई त कहाली लाग्दो अवस्था रहेछ। 25% मात्रै राम्रो छ, त्यो पनि सुरक्षा छैन, बाँकी 75% त हावादारीमा बनेको छ भन्ने देखियो। के यही ठानेर हो यो सरकारले अहिले नयाँ गाडी खरिद गर्न रोक्यो नि त होइन, आयात गर्न रोकेको छ, किन रोकेको हो यो?
आज हेर्नुहोस्, अब हामी त सुधार गर्ने भनेर आएको। आज सार्वजनिक बसको सङ्ख्या कति, हाम्रो चाहिँ टेम्पू कति, मिनी बस कति, माइक्रो बस कति, त्यसको तथ्याङ्क कसले दिन्छ? कसैले दिन सक्दैन। दर्ता भएको मध्ये कति चलेका छन्, कति डुबेका छन्, कति छन्, कति छैनन्, कसलाई थाहा छ? कुन रुटमा कति पर्मिट दिएको छ, त्यो रुटमा त्यति गाडी चाहिने हो कि नचाहिने हो, यो तथ्याङ्क, यो जानकारी कहाँ छ? कहीँ छैन नि। त्यही भएर यी कुराहरू पहिला अध्ययन गरौँ, यो सत्य तथ्य थाहा पाऊँ, त्यसपछि कुन रुटमा कुन गाडी चाहिन्छ, कुन रुटमा कुन खालका गाडी चाहिन्छन्, अनि त्यो जानकारी भएपछि अनि दर्ता गऱ्यो भने पो त्यसले हाम्रो समस्या समाधान गर्छ।
जस्तो अहिले यातायात क्षेत्रले सिन्डिकेट लागू गरेको छ देशैभरि, त्यो सिन्डिकेट तोड्नुहुन्छ तपाईँहरू?
सिन्डिकेटलाई त हामीले भनिसकेका छौँ, सिन्डिकेट लागू भयो भने त हामी निर्मम हुन्छौँ। सिन्डिकेट भन्ने कुरो त लागू, हामी त त्यसलाई त कुनै हिसाबले पनि उन्मुक्ति दिनेवाला छैनौँ। अस्ति राष्ट्रिय यातायात व्यवसायी महासङ्घको यो उसमा पनि गएको थिएँ, वार्षिक उसमा महाधिवेशनमा मैले भने कतै थाहा भयो सिन्डिकेट लागू भने त्यसमा राज्य निर्मम हुन्छ भन्ने कुरा हुनुहोस् भने त्यो हामी निर्मम पनि हुन्छौँ त्यसमा। ए सिन्डिकेट अब लागू हुँदैन, प्रतिस्पर्धा रूपमा असल अभ्यास गरेर यात्रुलाई यात्रा गराएर राज्यले तोकेको शुल्क लिने हो, दर रेट लिने हो, भाडा लिने हो, त्योभन्दा अरू कुनै
भनेपछि नागरिकले पूर्वाधार क्षेत्रमा, यातायात क्षेत्रमा होइन, सार्वजनिक यातायात क्षेत्रमा सुशासनको महसुस गर्न पाउँछन्, तपाईँहरूले दिलाउनुहुन्छ?
होइन। हाम्रो त एजेन्डै त्यही हो, हामी यो गर्छौँ। तर के हो त भन्दा आजको भोलि अब बिस्तारै फिल गर्नुहुन्छ नि। जस्तो लगेज ट्र्याकिङ सिस्टम सुरु गऱ्यौँ लामो दूर यात्रामा, होइन? अब हामी बिस्तारै यहाँ डिजिटलमा चाहिँ हामी भाडा तिर्ने सुरु गऱ्यौँ, होइन? अब हामी चाहिँ समय तालिका सुरु गर्छौँ, होइन? यस्ता प्रयासहरू गर्छौँ र समग्र रूपमा विकास गर्ने एउटा चाहिँ यातायात प्रणालीलाई एउटा प्राधिकरण मोडलमा जानको लागि हामीले ऐनमा पनि काम गरिराखेका छौँ।
सङ्घीय राजधानीको लागि एउटा सार्वजनिक यातायात प्राधिकरण गठन गर्ने, यी त सुधारका कामहरू त भइरहेको छ र एकदम स्पिडमा काम भइरहेको छ। त्यो त तपाईँहरूले पनि देख्नु भएको छ। अहिले पनि मैले भने हामी स्क्र्याचमा काम गरेको भए एकदमै रिजल्ट चाँडो देखिन्थ्यो, तर बिग्रिया चिजलाई सही बनाउनको लागि चाहिँ अलिकति समय र अलि गाह्रो चाहिँ हुँदो रहेछ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, एकदम राम्रो विषयमा आज छलफल गर्न पाइयो। पूर्वाधार विकास, सार्वजनिक यातायात, सडक सुरक्षाको विषयमा आज जुन छलफल भयो त्यसको लागि धेरै धन्यवाद।
निश्चय पनि सरकारले नागरिकको जीवधनको सुरक्षा गर्नुपर्छ। सडक यातायातमा हिँड्दा होस्, बाटोमा हिँड्दा होस्, नागरिकको सुरक्षा नै सरकारको ध्येय हुनुपर्छ। र यो सरकारले अहिले सार्वजनिक यातायातको क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता जाहेर गरेको छ। यसै गरी भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जाहेर गरेको छ। आम नागरिकको चाहना पनि त्यही छ र बजेटमा गरिबलाई, जो मध्यम वर्गको विस्तार गर्ने र गरिबलाई सम्बोधन गर्ने कुराहरू ल्याएको छ। यसै गरी कर्मचारी तन्त्र सेवा प्रवाहमा पनि सुधार गर्ने कुराहरू ल्याएको छ। जे जसरी बाहिर कुरा आएका छन् त्यसरी नै काम बन्न सकोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।